दुर्गा सप्तशतीको सप्तमो अध्याय। ऋषि भन्दछन्, त्यसपछि शुम्भको आज्ञा पाएर चण्डमुण्ड आदि दैत्य चतुरङ्गिणी सेना सहित शस्त्रास्त्रले सुसज्जित भएर हिँडे। अनि गिरिराज हिमालयको सुवर्णमय अग्लो शिखरमा पुगी तिनले सिंहमाथि बसेकी मुस्कुराइरहेकी देवीलाई देखे। उनलाई देख्न साथ ती दैत्यगण उनलाई पक्रने उद्योग गर्न थाले। कसैले धनुष चढाए, कसैले तरबार सहारे। केही देवीको नगिचै पुगेर ठिङ्ग उभिए। अनि अम्बिकाले ती शत्रुमाथि ठुलो क्रोध गरिन्। त्यो रिसले उनको अनुहार त्यतिखेर कालो भयो। त्यो उग्र रिसले गर्दा भगवतीको भ्रिकुटी बाङ्गिएर त्यहाँबाट तत्काल विकराल रूप मुखी काली प्रकट भइन्, जो तरबार र पास लिएकी थिइन्। खटवाङ्ग धारण गरेकी, चितुवाका छालाको सारी पहिरेकी, नरमुण्डको माला विभूषित थिइन्। तिनको देहमा मासु थिएन, केवल हाडको कङ्गाल थियो। त्यसैले ती साह्रै डरलाग्दी देखिन्थिन्। विशाल मुखबाट जिब्रो झिकेर लपलपाउँदै झन् डरलाग्दी प्रतीत हुन्थिन्। तिनका आँखा गाडिएका र आँखा राता थिए। ती आफ्नो भयङ्कर चिचाहाटले सबै दिशाहरू गुन्जायमान पार्दै थिइन्। ठुला ठुला दैत्यहरूको वध गर्दै ती कालिका देवी वेगले दैत्य सेनामाथि जाइ लागिन् र ती सबैलाई धमाधम भक्षण गर्न लागिन्। पार्श्व रक्षक अङ्कुशधारी माहुते घण्टा सहितका अनेक हात्तीलाई एकै हातले समाएर मुखमा हाल्न लागिन्। त्यसै गरी घोडा रत्न र सारथी रथीसहित रथलाई मुखमा हालेर भयानक रूपले कसैको जुल्फी समाई, कसैको घाँटी थिची, कसैलाई छातीको धक्काद्वारा ढलाएर मारेकी थिइन्। ती असुरले छाडेका ठुला ठुला शस्त्रास्त्रहरूलाई समाई मुखमा हालेर दाँतले किची धुलो पारिदिन्। कालीले दुष्ट दैत्यका ती सबै सेनालाई दलीमली पारी खाएर सखा पारिन् र अनेकलाई ठटाएर धुलो पारिन्। कति तरबारले काटिए, कति खटवाङले चुटिए, कति दाँतको माझमा परेर किची असुरहरू मृत्युमा प्राप्त भए। यसरी देवीले ती सम्पूर्ण असुर सेना एक क्षणमै समाप्त पारिदिएको देखेर ती डरलाग्दी काली देवीतिर चण्ड दगुरो र महासुर मुण्डले पनि भयङ्कर बाण वर्षा र हजारौँ पल्ट चलाएको चक्रले ती डरलाग्दी देवीलाई ढालिदियो। ती अनेक चक्र देवीका मुखमा पस्दा सूर्यका अनेक मण्डल मादलका उदरमा प्रवेश गरे झैँ देखियो। तब भयङ्कर गर्जना गर्ने कालीले रिसाई अट्टहास गरिन्। त्यस बेला उनको विकराल मुखभित्र कठिनले देखिने दाँतको प्रभावले ती अत्यन्त उज्जवल देखिन्। देवीले ठुलो तरबार हातमा लिएर हम फटको उच्चारण गर्दै चण्डतिर दौडिन र चण्डको कपाल समाती तरबार उसको घाँटी काटिदिइन्। चण्ड मारिएको देखेर मुण्ड पनि देवीतिर दगुरो। रिसाएकी देवीले त्यसलाई पनि समाएर मारेर पृथ्वीमा गिराइन्। दुवै वीर चण्ड मुण्ड मारिएका देखेर शेष सेना भयले व्याकुल भई सबै चारैतिर भागे। अनि काली चण्ड मुण्ड दुवैको मस्तक हातमा लिएर चण्डिकाको सामु गई अट्टहास गर्दै भनिन्, हे देवी, मैले चण्ड र मुण्ड नामक यी दुवै पशु तिमीलाई अर्पण गरेँ। अब युद्धमा तिमी शुम्भ र निशुम्भलाई स्वयं वध गर्नेछौ। ऋषि भन्दछन्, त्यहाँ ल्याएका ती चण्ड मुण्डलाई देखेर कल्याणमय चण्डीले कालीसित मधुर वाणीमा भनिन्, हे देवी, तिमी चण्ड मुण्डलाई लिएर म कहाँ आयौ? यसै निम्ति संसारमा चामुण्डा नामले तिम्रो प्रख्यात हुनेछ।